अब हजुरको लागि फेरि मैले लसुनको फाइदा भनेर र यसको बारेमा लसुनको खानुको कति फाइदा छ भनेर र यसको बारेमा भिडियो देखाउन चाहे मेरा मित्रहरू। लसुनका फाइदा ल हेर्नु सबै, यो लसुनका यति फाइदा छन् मैले हजुरलाई देखाएँ। यो लसुनको खानाका तरिकाहरू धेरै छन्। कसैले काँचो खानुहुन्छ, पकाएर खानुहुन्छ, यसको चाहिने कसैले महमा मिसाएर खानुहुन्छ, कसैले तातो पानीसित खानुहुन्छ, जे जसरी खानुहुन्छ आफ्नो यसका खानेका तरिकाहरू धेरै छन्। तर पनि मैले हजुरको लागि एउटा मेरोसित 5वटा बुँदाहरू लिएर आएको छु। भिडियो मन परे लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला भनेर मैले भन्न चाहेँ। सर्वप्रथममा यो लसुनले मुटु सम्बन्धी रोग लाग्न दिँदैन भनेर र एक नम्बरमा मैले भन्न चाहेँ। यसले चाहिँ नि हाम्रो मुटु सम्बन्धी रोग लाग्न दिँदैन खानुभयो भने मैले भन्न चाहेँ हजुरको लागि। यसै गरी 2 नम्बरमा मोटोपन कम गर्छ यसले भनेर मैले हजुरलाई भन्न चाहेँ। यो लसुनले चाहिँ नि खानुभयो भने मोटोपन कम गर्छ भनेर, मोटो हुन दिँदैन, घटाउँछ भनेर मैले भन्न चाहेँ हजुरको लागि। त्यसै गरी हजुरको लागि तेस्रो नम्बरमा मधुमेह लाग्न दिँदैन, यो खाइरहनु भयो भने यसले चाहिँ नि मधुमेह लाग्न दिँदैन भनेर र मधुमेह भएकालाई पनि कम गर्छ र यो मधुमेह रोग लाग्नुभन्दा पहिले खानुभयो भने यसले चाहिँ नि मधुमेह रोग लाग्न दिँदैन भनेर 3 नम्बरको बुँदा मैले भन्न चाहेँ। यसै गरी 4 नम्बरमा रोग प्रतिरोधात्मक क्षमता बढ्छ, रोग लाग्न दिँदैन भनेको रोग लाग्न दिँदैन। यसले चाहिँ नि यो खानुभयो भने तपाईँलाई कुनै पनि रोग लाग्नबाट यसले चाहिँ नि एकदम रोक्छ, तपाईँलाई चाहिँ कुनै पनि रोग चाहिँ नि आक्रमण गर्न दिँदैन भनेर भन्न खोजिएको हो। यसले चाहिँ नि यो 4 नम्बरको बुँदामा मैले त्यो भनेर भन्न चाहेँ। यसै गरी 5 नम्बरमा पेट विकार, पेट साफ गर्छ भन्न खोजेको। यसले चाहिँ नि पेटमा हजुरको कब्जियत हुने, ग्यास बन्ने, धेरै नाना थरीका डकार आउने, छाती पोल्ने हुन्छ, त्यसलाई पनि यो मेरा मित्रहरू यसले चाहिँ नि धेरै राम्रो गर्छ। र मैले एकचोटि मेरा मित्रहरू एउटा मेरै गाउँको मान्छेलाई मैले पेट दुख्यो भनेर र मैले 1 किलोमिटर बाइकमा बसाएर लिएर गएँ। उहाँ गएर एउटा बुवाले चाहिँ नि यही केसर, तिनवटा केसर झिकेर खुवाइदिनु भयो पानीसित। त्यसपछि पेट सन्चो भयो भनेर मैले फर्काएर लिएर आएको, मेरै मैले भोगेको कुरो मेरा मित्रहरू। त्यो भएर यो लसुनको फाइदा कति छ भन्ने कुरो, यसका फाइदा धेरै छन्, खानेका विधि धेरै छन्। मैले 5वटा मात्रै भने 11वटा 12वटा पनि हुनसक्छ। तर मैले भन्न खोजेको लसुन बिहानमा खानु होला र मैले पनि रेगुलर बिहानमा काँचो लसुन र मनतातो पानी खाने गरेको छु र मैले स्वयं युज गरेको भएर हजुरले पनि यो युज गर्नुहोला र हजुर निरोगी रहनुहोला, हेल्दी रहनुहोला, स्वस्थ रहनुहोला। हजुर चाहिँ स्वस्थ रहनुभयो भने मात्रै अगाडि बढ्न सक्नुहुन्छ र केही गर्न सक्नुहुन्छ। हजुर बिमारी हुनुभयो भने हस्पिटल जानुहुन्छ, उल्टै पैसा खर्च हुन्छ, हजुरको नोक्सान हुन्छ। त्यो भएर चाहिँ हजुर रोग लाग्नभन्दा पहिला नै हजुरले चाहिँ ख्याल गर्नुभयो भने हजुरलाई चाहिँ राम्रो हुनेछ, पैसा बचत हुनेछ र एकदम हजुर चाहिँ भोलि बिहान काम गर्नको लागि बल्ल सक्नुहुनेछ र भनेर र फुर्ती हुनुहुनेछ। दिनभरिको लागि काम गर्नको लागि तपाईँलाई चाहिँ एकदम फ्रेस हुनेछ भनेर र यसका 5 मैले बुँदाहरू बताइदिएँ र यसका खानेका विधिहरू धेरै छन्। हस् त, यसै गरी भिडियो मन परे लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। हजुरको एउटा सब्सक्राइब गर्दाखेरि मलाई अगाडि बढ्नको लागि धेरै मद्दत हुनेछ। त्यो भएर चाहिँ नि मैले चाहिँ यो सन्देशमूलक भिडियो लिएर आएको भएर ल्याएको छु। हस्, धन्यवाद।